दिदी, हाम्रो घरतिर जानुपर्छ।
आसन ग्रहण गर्न अनुरोध गर्दछु र साथीहरू पनि आफ्नो आफ्नो स्टलमा बसेर प्रदर्शनी गर्नमा सहयोग पुर्याउनमा पनि अनुरोध गर्दछु।
प्रदर्शनी भनेको हेर्ने भनेको। बिहा भयो माला नि न माला नि कति सानो बनाएको। खै बाजा नै सक्यो।
म बाचा गर्छु माया, जीवनभर तिम्रो साथ दिनेछु र तिमीलाई सधैँ खुसी राख्नेछु।
म पनि हजुरलाई सधैँ साथ दिनेछु।
र छोरी पूजा भइसकेका छन् र उनीहरूको दिनचर्या यसरी सुरु हुन्छ।
बच्चाहरू हेर, कत्रो ठुल्ठुलो बच्चा।
बाबु नानी, ए बाबु नानी, स्कुल जाने बेला भइसक्यो, तिमीहरू अझै खेल्दैछौ? ल आऊ आऊ, म तयार पारिदिन्छु तिमीलाई।
बुढी, ए बुढी,
ए हजुर बुढा,
काममा जान ढिला भइसक्यो, बाबु नानी तयार छैनन् अझै?
तयार हुँदैछन् बुढा।
ल छिटो गर, छिटो गर त।
यत्रो बुढी भइसक्यो, अझै पनि कपाल गर्न आउँदैन है तँलाई।
ल भयो, ल छिटो जाऊ, ब्याग लिएर आऊ त।
ल छिटो जाऊ छिटो। नानी, बाबु तिमी पनि तयार भइसक्यो?
छोराछोरी देखेनस्?
ल हिँड त, छिटै जाऊँ त, हिँड, ढिलो भयो अब।
Bye bye.
ल बुढी बसेँ है, हामी गयौँ।
हुन्छ, राम्रोसँग जाऊ है, राम्रोसँग पढ है तिमीहरू। बुढा पनि काममा जानु भइसक्यो है, अब म त गाईबस्तुलाई घाँस दाउरा गर्नतर्फ लागेँ।
दिउँसोको 4 बजिसकेको छ र
बच्चाहरू आइसक्यो।
बुढी, बुढी,
4 बज्यो।
ए आइपुग्नु भयो बुढा?
आइम बुढी, के के भ्यायो काम?
ल बाबु नानी पनि आइपुग्ने भएछ।
ल ब्याग लिन।
ल ल्याऊ बुढा, पाक्दैछ। ल हात खुट्टा धोएर आऊ तिमीहरू।
ल हिँड हिँड, हात खुट्टा धुन बाबु नानीहरू आएपछि पहिला सुरु हात खुट्टा धुन पर्यो नि।
ए बुढो, बुढा, ए बुढा, ल खाना पाकिसक्यो, छोराछोरीलाई लिएर छिटो आउनुहोस् त।
हजुर बुढी, बाबु नानी छिटो आऊ। आइसे ल बुढी पस्किए त खाम।
ए हुन्छ बुढा। ल बाबु नानी, ल लिन त ल। ल बुढा हजुर पनि लिनुहोस्। ओहो बुढा, आज कस्तो भयो त हजुरको काम?
कुरा नगर बुढी, काममा गएपछि त्यही त हो, पेलाउँछन्, थकान त भइहाल्छ नि जिउमा, थाकेछु म त धेरै। अनि भन छोरीहरू, तिमीहरूको पढाइ कस्तो चलिरहेको छ?
ए
पढ्न पर्यो है, पढ्न पर्यो, बाउको मेहनत बुझ्न पर्यो।
त्यसै समयमा उनीहरूको छिमेकी उनीहरूको खुसी परिवारलाई हेर्दै भन्छन्।
धनबहादुर दाईको परिवार त कति खुसी हो, कति मिलेर बसेका। हुन त धनबहादुर दाई पनि असल छन्, आफ्नो बुढीलाई निकै माया गर्छन्, छोराछोरी पनि अब्बल छन्, पढाइमा एकदमै राम्रा छन्। आफ्नो त कहिले कहिले।
ल थाल ल्याऊ, थाल ल्याऊ बाबु नानी, थाल लिनु।
उठ उठ केटाकेटी उठ।
यस्तै गर्दै दिनहरू बित्दै जान्छन्। दिनहरू बित्दै जाँदा एक दिन यसैबीच सधैँ कामबाट समयमै घर फर्कने धनबहादुरले आज घर आउन ढिला गर्छन्।
ओहो साँझ परिसक्यो, मेरो बुढा कहाँ जानुभएछ आज? यति बेला त सधैँ आइसक्नुहुन्थ्यो, फोन पनि लाग्दैन त यति बेला।
बुढी, ए बुढी,
ए आइपुग्नु भयो हजुर?
तिमी कहाँ भ्यायो त मेरो बुढी?
ओहो के खाएर आउनुभयो यस्तो गनाउने चिज?
त्यस्तो केही होइन कि बुढी, साथी विदेशबाट दुर्गे के दुर्गे दुर्गे विदेशबाट आएको रहेछ
शीतल ओ भट्टी किसान शीतल।
खराब गर्छन् भाइ, नेपाली छैन कि भाइ?
के हो?
वाह भाइ, खोजेकै दिमाग खा खा भाइ, खा खा। हेर भाइ, त्यो तैँले के, तैँले अस्ति मलाई यति खुवाइथिस् नि, त्यो दिनबाट हेर मेरो जिउ खालि झम्म पार्छ, खालि रमाउन मात्रै मन लाग्छ। पुरै संसार मलाई एकदमै रमाइलो लागिरहेको छ। हेर भाइ।
दाइ, मैले भनेको थिएँ।
भाइ, हो
एक छोरी
हो भाइ हो। हेर, तेरो दाईको जिन्दगीमा के भइरह सुन त।
भन्नु न दाइ, भन्नु।
के भइरह भन्दा के भइरह सुन। मेरो बुढी माया जे भन्यो त्यही मान्छे, छोरछोरी फेरि पढाइमा, छोरछोरी फेरि पढाइमा बुद्धिकै अब्बल। तेरो सुन, के भइरह सुन यार। खान पनि खान गेटो मुला तँलाई खा।
मेरो जिन्दगीमा न त भुँडी छ न त केही छ, जे छ यही छ।
भाइ।
साह्रै दुःख लाग्छ भाइ।
अब हेर साथी, जुखाको कुरा जति गर्यो उति लम्बिन्छ। त्योभन्दा यसो यसो नाच्ने हो कि के छ विचार?
नाच्नु।
उठ उठ भाइ उठ।
दाइ, उठ्न सक्दिनँ।
उठ,
सेभ गरिदिनु यार।
बिस्तारै समात, पहिला म सिकाउँछु तँलाई। एउटा लडी एउटा अस्ति गरेको हो भाइ। ल सबै गीत बजा। फेरि सिस्टमै छैन।
खट्टी छेउमा पुग्यो कि त मगमग बसाइहाल्छ, ठाडो बोतल देख्नै हुन्न यो मुख रसाइ।
ल भाइ, हेर भाइ, साह्रै थकै लाग्यो नाचेर, अनि फेरि साह्रै रमाइलो पनि भयो।
भन्नुहोस् न। रमाइलो भयो। ए
अब फेरि मेरो घरमा त बुढी छ, तेरोमा बुढी छैन त, म त लाग्छु घर गएँ।
ओके।
दुर्गे ब्रो, दुर्गे ब्रो कता होइन, घर कता हो?
घरै
के यार, त भने आफ्नै घर बिर्सिस्, कुन त बुढी पनि बिर्सिन बेर छैन।
घरै।
हत्तेरी। ढोका खोल घुम्टेकी आमा, ढोका खोल न। ए साँच्ची, मेरो छोरोको नाम घुम्टे? प्रकाश, प्रकाश, प्रकाश कि आमा माया मेरो बुढी। बुढी ढोका खोल, कहाँ गयो? छिटो खोल बुढी।
हो, आज पनि ढिलो आयो है बुढा।
भाइ फेरि सुरुमै किचकिच गर्छ कि बुढीहरू, थ्यात्तेरिका।
आज पनि रक्सी खाएर आयो, भुइँमा टेक्ने खुट्टा छैन है, हेर त।
मेरो दुईटा मुटुको टुक्राहरू कता गए त?
मुटुको टुक्रा हुन्छ, छोराछोरीको ख्याल छैन, समाजको ख्याल छैन, दिनरात रक्सी खाएर आउँछ होइन, घरमा एक छाक नुन पनि छैन।
यो समाजले तँलाई पनि केही गर्दैन, मलाई पनि केही गर्दैन, जे गर्छ नि त्यसले गर्छ के बुढी। खा थोरै ल।
तिमी खाऊ।
फेरि बढी बोली त, बढी बुढासँग बढी बोली त लट्ठा बुढासँग न्यु पनि
तिम्रो बाबाले मार्नु लाग्यो छोराछोरी, हिँड भित्र हिँड।
बढी हुँदै रहेछ बुढा, घरको आइमाई भएर कसरी बढी बोल्ने?
यस दिनदेखि धनबहादुर बिस्तारै रक्सीको कुलतको दलदलमा फस्दै गए। अर्को दिन छोराछोरीहरू विद्यालयमा हुँदा।
होइन, एकछिन, अहिले तिनवटा एउटा छपेन।
गुड
मर्निङ। बस बस बाबु नानीहरू बस। तिमीहरू विद्यार्थी भनेको भोलिको भविष्यको कर्णधारहरू हो, हो कि होइन?
हो म्याम।
त्यही भएर आज हामीले तिमीहरू भविष्यमा गएर के बन्ने त्यही बारेमा छलफल गर्नेछौँ। ल निरुता, तिमी भन त के बन्ने?
म्याम, मेरो बाबा डाक्टर हुनुहुन्छ, म त डाक्टर बन्ने बाबा जस्तै म्याम।
हो, ल हाम्रो भविष्यको डाक्टर स्याबास। ल अब प्रकाश, तिमी भन त तिमी के बन्ने?
प्रकाशको जडियो।
के भयो प्रकाश, तिमी किन निराश छौ? तिमी के बन्ने भविष्यमा गएर?
म्याम, म त हाम्रो बाबा जस्तो नबन्ने।
किन?
बाबा सधैँ रक्सी खाएर आउनुहुन्छ घरमा, मम्मीलाई नि पिट्नुहुन्छ, मलाई र बहिनीलाई पनि डराउनुहुन्छ है बहिनी। त्यही भएर म त मेरो बाबा जस्तो नबन्ने म्याम।
ए ल ल, आजलाई यति नै गरौँ। अब घन्टी पनि बजिसक्यो, तिमीहरूको परीक्षा पनि नजिकै छ। अब बाँकी रहेको रकम पनि परीक्षाभन्दा अगाडि तिर्न भन ल। ल अहिलेलाई घर जाऊ।
बाबाको रक्सी र पढाइमा समेत कमी आउन थाल्छन्।
ल छोराछोरी स्कुलबाट आउने बेला भइसक्यो, बुढा पनि यति बेलासम्म के गरिरहनु भएको छ होला है?
मम्मी हामी आयौँ।
ए आइपुग्यो तिमीहरू?
आयौँ मम्मी। मम्मी, स्कुलमा म्यामले मेरो र बहिनीको फी तिर्ने भनेर भन्नुभयो, बाबालाई मेरो र बहिनीको फी तिर्ने भनेर भनिदिनु ल।
हजुर हुन्छ हुन्छ, त्यसको चाहिँ तिमीहरू चिन्तै नगर है, म त्यसको व्यवस्था गरिहाल्छु नि। ल जाऊ तिमीहरू आफ्नो रुममा गएर होमवर्क गर है।
हस् मम्मी।
छोराछोरीको फिस तिर्ने बेला भइसक्यो, बुढाको फुर्तीको कमाइ छैन, सधैँ रक्सी खान पाउनुहुन्छ, के गर्ने होला म त?
या या या, मर्छु क्या, आज त मेरो अन्तिम दिन हो जस्तो। ए बुढीले त नखा नखा भनेकै थिएँ के अरे, दुब्दु बिगारेँ क्या मैले त। आया आया
बुढो, ए बुढो, के भयो तिमीलाई?
आया बुढी, म त आजै जान्छु जस्तो छ। हेर यति गाह्रो भएछ, छाती समातेर पेट फुलालेख साह्रै गाह्रो भइसक्यो, हस्पिटल जानै पर्छ बुढी, सक्दिनँ म।
हस्पिटल जाने के भयो तिमीलाई?
लास्टै गाह्रो भयो बुढी, सक्दिनँ म त।
ल र हस्पिटल जाने कुरा गर्छौ, घरमा 1 लाख टाली पैसा छैन, घरमा 1 रुपियाँ पैसा छैन, मैले हस्पिटल कसरी लैजाने तिमीलाई भन त? छोराछोरीको फिस पनि तिर्न पाइरहेको छैन मैले।
कतैबाट मिलान बुढी, गाह्रो भइसक्यो कि मलाई, सकिनँ म थप्न अब।
ल हेर, अस्ति भर्खर लिएको ऋण पनि मैले तिर्न पाएको छैन, तिमी काममा पनि जाँदैनौ, मैले कसरी तिर्ने ल भन त?
तेरिका मार्ने भए।
के भयो माया दिदी दाइलाई?
हेर्नुहोस् न बहिनी, पेट दुख्यो छाती दुख्यो भन्दै हुनुहुन्छ, हस्पिटल लैजानलाई मसँग पैसा पनि छैन, के गर्ने होला भनेर सोध्दैछु।
ओहो, दाइलाई त निकै गाह्रो भयो जस्तो छ, हस्पिटल त लानु पर्यो नि। पैसाको व्यवस्था चाहिँ अहिले म गरौँला, छिमेकी भनेको कर्जा त सहयोग गर्ने हो नि। अहिले चाहिँ बरु हस्पिटल लगे हुन्छ। ल ल ल, लगिहाल।
ल आऊ धन्यवाद बहिनी हजुरलाई।
बाबा मरे मरे। आया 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 बुढी।
यसैबीच रक्सीको कारणले गर्दा धनबहादुरको स्वास्थ्यमा समेत नराम्रो असर परिसकेको हुन्छ र उनीलाई एक्कासी धेरै गाह्रो भएपछि छिमेकमा ऋणधन गरेर अस्पतालमा जाँच गराउँदै गर्दा।
ल आएर नडराउनुहोस् ल। नमस्कार डाक्टर साहब।
नमस्कार, के भयो उहाँलाई? ल्याउनुहोस् ल्याउनुहोस्, भित्र ल्याउनुहोस्, जाँच गरौँ।
हेर्नु न, पेट दुख्यो छाती दुख्यो भन्दै हुनुहुन्छ, एकचोटि चेक जाँच गरिदिनु पर्यो।
भित्र ल्याउनुहोस् त, भित्र ल्याउनुहोस्, जाँच गरौँ।
आया मरे।
ओ रिपोर्ट पनि कस्तो आउने होला, यही रक्सी खाएको त निक्ल्यो होला नि, दिनरात रक्सी खाँदै हिँड्छन्। ए भगवान्, के दशा आइपुगेछ मलाई। डाक्टर साहब कस्तो आयो रिपोर्ट मेरो श्रीमानको?
हामीले गरेको जाँच अनुसार तपाईँको श्रीमानको रिपोर्ट निकै गम्भीर आएको छ। उहाँको मृगौला, कलेजो र अनि मुटुमा पनि समस्या देखिएको छ भने फोक्सोमा चाहिँ क्यान्सरको लक्षणहरू पनि देखिएको छ। त्यही भएर तपाईँले एकचोटि क्यान्सर अस्पताल पनि जानुपर्ने हुनेछ।
होइन क्यान्सरै देखियो डाक्टर साहब?
हजुर, क्यान्सर नै देखिएको छ। उहाँले जाँड रक्सी चुरोट खानुहुन्थ्यो र?
खानुहुन्छ नि डाक्टर साहब, बिहान भातको सट्टै खानुहुन्छ डाक्टर साहब।
हो, उहाँले जाँड रक्सी चुरोट सधैँ खाएको भएर लामो समयको जाँड रक्सी चुरोटको असरले नै गर्दा उहाँलाई आज यस्तो समस्या देखेको हो।
हजुर।
तपाईँ चाहिँ एकचोटि क्यान्सर अस्पताल पनि जानुपर्छ।
हो डाक्टर साहब, थुप्रै पैसा लाग्ने भयो होइन अब त?
हजुर, थुप्रै पैसा भन्दा पनि त्यहाँ अहिले नेपाल सरकारले पहिला चाहिँ 1 लाख गरिदिएको थियो क्यान्सर सेवा समाजले, अहिले चाहिँ नेपाल सरकारले पनि 2 लाख दिने पनि भनेको छ। छुटको व्यवस्था पनि छ, त्यही भएर तपाईँ जानुभयो भने छुट पनि हुन्छ, जान चाहिँ जानुपर्छ है।
कहाँ छ त सर डाक्टर साहब यो क्यान्सर हस्पिटल?
क्यान्सर अस्पताल चाहिँ भरतपुर 7 कृष्णपुर BP Koirala memorial cancer अस्पताल छ, त्यहाँ जान सक्नुहुन्छ तपाईँले।
हजुर। ए हस् डाक्टर साहब।
औषधिहरू लेखिदिएको छु, यो औषधिहरू पनि लैजानु होला र अनि त्यसपछि उहाँलाई चाहिँ जाँड रक्सी चुरोटबाट पनि टाढा राख्नु होला।
हस् डाक्टर साहब।
हजुर, अहिलेलाई चाहिँ लैजान सक्नुहुन्छ।
हस्। ल आऊ बुढा, नखाउ नखाउ भन्दा मान्दैनौ होइन?
अब नचलाइन बिरामी भइहालेँ त अबदेखि नखाम्ला, अब म हात पनि लाउँदिनँ बुढी, तेरो कसम।
हात लाउँदिनँ, खुट्टा त लगाइहालेको थिएँ, यसो यसो गर्दै।
के गराउँछस् के बुढी, बिरामी हुँदा त मलाई कमसेकम सुखले बस्न दे।
सुखरी तिमीले हामीलाई कहिले सुखरी बाँच्न दिएका छौ र आजभोलि?
म आराम गर्छु बुढी, तँ जा केही पकाएर लिएर आइज।
ल ल, तिमी आराम गर्दै गर। अब के गर्ने, जाँड रक्सी चुरोट खाए पनि आफ्नै बुढा हुन्, माया त लाग्छ।
अस्पतालदेखि फर्किएपछि दिनहरू यसै गरी सामान्य बित्दै जान्छन् र एक दिन यसै क्रममा
ए बुढा,
आइज।
ल यो खाजा र औषधि खाऊ, म चाहिँ घर धन्दा गर्नतिर लाग्छु है त।
खानेकुरा पनि अब भन्न त नहुने हो, बुढीले चाहिँ ल्याएर दिए पनि अझ बढी त गिलासमा ल्याएर दियो भने आफूलाई भित्रैबाट फेरि खाम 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 हुन्छ। साह्रै गाह्रो पर्यो। अब फेरि यसो बाहिर जाऊँ भने पनि आँखै गाडेर बस्छ यो माया, फेरि यस्तै गर्ने होला त। आज चाहिँ यसो हिम्मत गर्नै पर्छ जस्तो छ छक्क हेर्दाखेरि। अब थाहा नपाउला नि त होइन। साउनी, ए साउनी,
ए धनी दाइ पो रहेछ, के भयो?
अब यस्तो एक गिलास जति चिरिप्प पार्न पाए भए हुन्थ्यो के अरे बहिनी?
कस्तो बिरामी हुँदा पनि अझै खान छोडेनौ है?
जता गए पनि गाली नै त गर्छन्, अब बानी परिसक्यो आफूलाई त।
लौ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्ने गर।
ल धन्यवाद। कसैले फेरि देख्यो भने कुरा लगाइदियो भने मलाई घरबाटै निकालिदिन्छ। थाहा त नपाउली के अरे, बसेर सोधिहाल्छु बरु।
बिरामी भइसकेपछि पनि धनबहादुरलाई रक्सीको तलबले भने छोडेको छैन। यसैबीच एक दिन धनबहादुर आराम गरिरहेका हुन्छन्। उनकी श्रीमती घरेलु काम गर्दै हुन्छन् र उनका साथी दुर्गे उनलाई भेट्न घर आउँछन्।
मऱ्यो क्या?
धन्दै धन्दै, ओहो भाउजू नमस्ते। नमस्ते नमस्ते, आइपुग्यो होइन फेरि? यत्तिको भाउजू धन्दै कहाँ हुनुहुन्छ कि?
ए दुर्गे, यता आइज त, तँ आइज यता, म भन्छु आइज।
ओहो दाइ, ओहो दाइ के हो?
बस त यहाँ। ठिक छ हालखबर? कुरा नगर भाइ, तैँले खुवाउन त सिकाइहालिस्, गाह्रो पनि हुँदो रहेछ, पहिले भन्नु पर्थ्यो नि। झन् त दुःख पाएँ मैले, अस्ति हस्पिटल गएको हेर, डाक्टरले रक्सी चुरोट पनि खानु हुन्न भनेछ, आफूलाई फेरि भित्रैबाट अब त्यही त हुने बुझ्नु त।
यत्रो दिन राखेको बस्यो बुढा।
तेरा बाजे अलिक बिस्तारै बोल्न, तेरा भाउजूले सुन्यो भने मलाई घरबाट खेद्थे। तैँले खुवाउन सिकाएबाट त कुरा नगर्न, खालि त्यही मात्रै भाउजूले कालो चिया ल्याएर दिन्छ, आफू त रक्सी नै देख्छु, भाउजूले दुध ल्याएर दिन्छ, आफू त रक्सी नै देख्छु। त्यही भएर अहिले भर्खरै तेरो भाउजूको आँखा छलेर गएर यस्तो सट्ट पारेर आइसकेँ मुला तँलाई।
ठिक गर्नुभयो दादा, ठिक गर्नुभयो। ए मैले भनेको थिएँ नि, फेरि पनि भन्छु, एकचोटि खाएपछि
भन्। खाम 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 त्यस्तै हुँदो रहेछ भाइ। अब त्यो
के भयो दाइ?
कुरा के भयो भन्दा हेर भाइ, आजको लागि त जसो तसो मैले व्यवस्था गरिहालेँ। अब भोलिदेखि फेरि तेरो भाउजूले मलाई यस्तो साउनीकोमा जानु देली नदेली, अब भोलिपल्टको लागि चाहिँ के गर्ने हो केटो, यस्तो मिला न व्यवस्था।
हेत्तेरिका दाइ, भाइ हुँदा हुँदै केटै
भाइ मेरो भाइ हो त मेरो सच्चा भाइ र मित्र जो सबै
हो कि होइन?
त भाइ एक नम्बर, एक नम्बरमै छस् के।
मेरो भाइ।
लभ you भाइ।
ओ माया दिदी, अस्ति लगेको पैसा फिर्ता गर्ने होइन?
ए बहिनी पो आइपुग्नु भयो। हजुर बहिनी,
अनि अस्ति उपचारको लागि भनेर लगेको पैसा त कति दिन भइसक्यो, कति दिन पैसा नै फिर्ता गर्नुहुन्न त, के हो यस्तो पारा?
गर्ने हो कि बहिनी गर्ने? हेर्नु न दाइको हालत त्यस्तो छ, मैले घरधन्दा अलिअलि त सम्हालेकै छु। अब बाख्राहरू ठुला हुँदैछ र होइन, त्यो बेचेर दिने है।
ओहो दिदी, मैले कहाँ त्यत्रो वेट गर्न सक्छु त, बाख्रा बेचुन्जेल त। होइन होइन, मलाई त भोलि नै चाहिन्छ, फेरि अरू ठाउँ पनि ब्याजमा लाउनु छ। होइन होइन, हुँदैन हुँदैन, मलाई त भोलि नै चाहिन्छ।
हुन्छ बहिनी, म बिस्तारै गर्दै गर्छु नि त।
हेर के गति भयो यो परिवारको, यो जाँड रक्सी कुलतमा परेर। हेर कस्तो राम्रो परिवार, के गति भयो।
बुढी, ए बुढी, यस्तो मेरो यो दुर्गे भाइलाई चिया ल्याएर दिए भयो भने के रे?
हजुर बुढा, चिया त होइन, यही कुचोले ठटाइदिए, रिस उठिरहेको मलाई त।
त्यहाँ त पर्दैन, पर्दैन है बाबु, त्यहाँ पर्दैन, काममा निस्किन छ।
गयो हुन्छ, गयो हुन्छ।
चिया भन्दा यस्तो हान्न पाएन त फेरि कानमा हाल्न।
दुर्गे।
दुर्गेले चाहिँ जे होस् मेरो मनको कुरा बुझ्छ भाइ हो, मेरो पक्का भाइ। अब भटिनीको ठाउँमा गएर पिज्जा च्वास्स पारेर आएँ। अब यो कुन चाहिँ ब्रान्डको रहेछ, दुर्गेले ल्याएको भनेपछि त पक्कै बाहिरैको राम्रै ब्रान्ड होला। यत्तिकै खानै पर्छ क्या हो फेरि। नदेख्दै माया नि।
साथीले ल्याइदिएको बोतलको रक्सीलाई देखेर धनबहादुरले आफ्नो मन र मुखलाई रोक्नै सक्दैनन् र यता भने मायालाई छिमेकीको ऋण कसरी तिर्ने भन्ने कुराले अनुहारमा निराशापन ल्याउँछ।
कसरी तिर्ने होला ऋण घरको? छोराछोरीको फिस पनि त्यति धेरै जम्मा भइसकेछ। यो बुढालाई के गर्ने होला?
फेरि रक्सी।
बुढा, ए बुढा, ए बुढा, के भयो तिमीलाई? बुढा, ए बुढा, के भयो तिमीलाई? बुढा, ए बाबु नानी, बाबु नानी, आउ त, के भयो तिमीलाई? बाबालाई हेर त।
रगत।
जाऊ बाबु, जाऊ, डाक्टर बोलाएर ल्याऊ बाबु, जाऊ। ल हेर, ल हेर, रक्सी टुक्ने कि खाने हेर्नु डाक्टर साहब, हेर्नु यहाँ रक्सी टुक्ने कि खाने यिनले। ए बुढो, के भयो? भन न बुढा, के भयो? बुढो, बाबा, बुढो, बाबा। हे भगवान, के भन्नुभएको डाक्टर साहब यस्तो? ए बुढा!
एउटा सुखी परिवारलाई रक्सीको कुलतले यस्तो दिन देख्न पर्यो। उता श्रीमानले ज्यान गुमाए, बच्चा र श्रीमतीको बिचल्ली, उता ऋणको रक्सी छोडौ, आफन्त नतोडौ। नसा छुट्यो, जिन्दगी जुट्यो।
धन्यवाद। र आरती बाग्लेलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। आदरणीय प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू तथा मेरा प्रिय साथीहरू, हजुरहरू सम्पूर्णमा हार्दिक नमन। म आरती बाग्ले, BBKMCH nursing college BNS first इयरको student. हजुरहरू सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको कार्यक्रमलाई यति सफल र सार्थक बनाउन हजुरहरूको साथ र सुझाव हामीसँग रहिरहेको थियो। 4 हप्ता पहिलादेखि हामीले कम्युनिटी हेल्थ नर्सिङ प्र्याक्टिकलका लागि चाहिँ हामी यहाँ कम्युनिटीमा आएर चाहिँ हजुरहरूको घर दैलोमा गइरहेका थियौँ। त्यही बेलाबाट नै हजुरहरूले चाहिँ हामीलाई साथ सहयोग दिँदै आइरहनु भएको थियो र आज यो प्रोग्राम सकिने बेलासम्म पनि हजुरहरू चाहिँ हामीसँग हजुरहरूको साथ सहयोग लिएर आइराख्नु भएको छ। हजुरहरूको अमूल्य समय, सुझाव र उपस्थितिले आजको कार्यक्रमलाई अझ प्रभावशाली बनाएको छ। हजुरहरूको सक्रिय सहभागिता र रुचिपूर्ण उपस्थितिका बिना यो आजको कार्यक्रम सफल हुने थिएन। हामीले यस कार्यक्रम गर्दा अथवा चाहिँ हजुरहरूको घर दैलोमा आउँदाखेरि चाहिँ हामीबाट केही गल्ती भएको भए हामी त्यसका लागि माफी माग्न चाहन्छौँ। अनि हामीले आज गरेको कुराहरू चाहिँ आजको लागि मात्रै नभएर भोलिको दिनमा पनि यसको चाहिँ अझै कुराहरू हुनेछ भन्ने चाहिँ हामी आशा राख्दछौँ। हामीले अझै सशक्त, प्रेरित र प्रतिबद्ध बनेर चाहिँ पूर्ण बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसपछि 6 महिनापछि थप पूरक खाना सही यहीँ देखाएको छु चित्र। तपाईँहरूले यो फोटो खिचेर लैजानु होला, यत्तिकै हेरेर त तपाईँहरूले केही पनि बुझ्नुहुन्न। अहिले पनि कृपया प्रत्येकले यो जति प्रदर्शनी गर्नुभएको छ यहाँ, यो सबैको फोटो खिच्नु होला र घर बसेर पनि यसको बेला बेलामा फुस्नु भएको बेलामा अध्ययन गर्नु होला। र 2 वर्षसम्म बच्चाले थप पूरक खाना खानु पाउँछ। त्यसपछि 2 वर्षदेखि उता के खान्छ, स्कुल जानुभन्दा पहिला के हुन्छ, स्कुल गएपछि के छ, किशोर किशोरी अवस्थामा के कस्तो कुराहरूको आवश्यक छ, मधुमेह हुँदाखेरि खाना हुने के खाना नहुने, त्यसपछि गएर यता परिवार नियोजनको बारेमा छ। त्यसपछि यहाँहरूको प्रस्तुतिकरण अहिले डाटा प्रेजेन्टेसन भयो, त्यसमा धेरै कुराहरू आए र यो नाटकको माध्यमबाट तपाईँ हामीलाई देखाउन खोजेको के हो भने तपाईँ हाम्रो यहाँ गाउँघरमा यो विशेष गरी यो 4वटा टोलमा अहिले डाटा प्रेजेन्टेसनमा आइसक्यो। धुम्रपान र मद्यपानको स्थिति भयावह छ। धुम्रपान र मद्यपानको स्थिति भयावह छ भन्नुको कारणको पछाडि तपाईँ हाम्रै स्वास्थ्य व्यवहार परिवर्तनको लागि यहाँहरूले धेरै दुःख गर्नुभएको छ, त्यसलाई हामीले बुझ्नु जरुरी छ। र हामीले हाम्रो व्यवहार परिवर्तन गर्नका लागि आजको यो सम्पूर्ण कार्यक्रम गरिएको हो, त्यो बुझ्नु जरुरी छ। र आजको उपस्थिति हेर्दा चारवटा टोलका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू उहाँहरू 338 घरमा जानुभएको छ। लगभग 1500 बढीको स्वास्थ्य सम्बन्धी जानकारी लिनुभएको छ। उपस्थिति छ 15-20 जना। यो चाहिँ हाम्रो लागि अलिकति चिन्ताजनक कुरा हो। हामीले कस्तो ठाउँमा हाम्रो समय दिने, कहाँ उपस्थित हुने, के कार्यक्रम हाम्रा लागि हो, के हाम्रा लागि गर्न खोजिएको हो। यही कार्यक्रम तपाईँ हामी कुनै संस्थाले यदि पैसा दिएर गर्नु पर्यो भने लाखौँको कार्यक्रम हो, जुन हाम्रो तपाईँ हाम्रो आँगनमा निःशुल्क रूपमा आएको छ। बहिनीहरूले यति धेरै दुःख गर्नुभएको छ, प्रशिक्षक म्याडमहरूले दुःख गर्नुभएको छ, क्यान्सर अस्पतालले सहयोगी भूमिका निभाएको छ। तपाईँ हाम्रो ध्यान जान जरुरी छ। र यो परिवार नियोजनको बारेमा चाहिँ परिवार नियोजना नै नगर्ने।
गाडीमा जाने हो भने त आउँछ त, गाडीमा जाने हो भने।
25।
बस पनि छ है, तपाईँ लगाइदिनु भयो नि, टिक लगाएर जानु है, टिक लगाएर जानु है।
त्यहीँ घर छ मेरो त, के बस्नु टिक लाउँदा के हुन्छ त नि, घर त्यहाँ भयो भने।
बा के गरे? के गाडीमा जाने भनेको? हिँडेर जाने? हिँडेर जाने बहिनी।
अँ ल भ्याइयो भ्याइयो। हजुर ऊ आऊ।
हिँडेर जाने होला नि, गाडीमा जाने होला।
कसले?
हामी हिँडेर जान्छौँ।
हामी हिँडेर जान्छौँ। होइन, हिँडेर जानु।
हामी हिँडेर जान्छौँ।
तपाईँहरू जानुहोस्।